झापा कनकाई नगरपालिका 3 एकान्त टोलमा 22 वर्षीय युवकको शव फेला परेको छ। अनुहार र टाउकोमा धारिलो हतियार प्रयोग गरेको अवस्थामा शव फेला परेको हो। झापा कनकाई नगरपालिका 3 एकान्त टोलमा 22 वर्षीय युवकको शव फेला परेको छ। अनुहार र टाउकोमा धारिलो हतियार प्रयोग गरेको अवस्थामा शव फेला परेको हो। घटनास्थल पुगेका प्रत्यक्षदर्शी सर्वसाधारणले ती युवकको हत्या भएको दावी गरेका छन्। सुरुङ्गा खोला किनारको बाँसघारीमा भेटिएको शव कनकाई 3 का अभिषेक चौधरीको रहेको प्रहरीले जनाएको छ। आज बिहान घाँस काट्न जानेहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। बिहानै बिर्तामोडबाट प्रहरीको टोली घटनास्थल पुगिसकेको जानकारी आएको छ। हत्याको सम्भावना भएकाले प्रहरीले तालिम प्राप्त कुकुर ल्याउने र थप अनुसन्धान अघि बढाउने जनाएको छ। मंगलबार राति 9 बजे साथीहरूसँग हिँडेका चौधरीको बिहान शव भेटिएको थियो। प्रहरीले सो घटनामा संलग्न भएको आशंकामा 3 जना युवालाई अनुसन्धानका लागि नियन्त्रणमा लिइसकेको जानकारी आएको छ। उक्त घटना कसले र किन गरेको भन्ने कुरा अहिलेसम्म नखुलेको र उक्त घटनाको अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।